बिवाहीत महिलाहरूले आफ्नो पति हुँदाहुँदै परपुरुषसँग किन अवैध सम्बन्ध राख्छन् त? प्रश्न निकै जटिल छ। कुनै पनि परपुरुषसँग शारीरिक सम्बन्ध राख्ने इजाजत हाम्रो संस्कृतिले दिँदैन। तर पनि कतिपय महिलाहरू परपुरुषसँग आकर्षित हुने गरेको पाइन्छ। यसको कारण व्यक्तिगत रूपमा फरक फरक हुन सक्छ। त्यसमा पनि मुख्यतया चार कारण नै बढी जिम्मेवारी हुने गरेको पाइन्छ। के के हुन् त ती चार कारणहरू? पहिलो कारण हो एक्लोपना। पुरुषहरू प्राय काममा व्यस्त हुने भएकोले घर बाहिर नै रहन्छन्। उनीहरूले पत्नीलाई पर्याप्त समय दिन सक्दैनन्। अझ हाम्रो जस्तो मुलुकमा त हजारौं युवाहरू बिहे गरेर विदेशिएका छन्। यस्तो अवस्थामा लामो समयसम्म उनीहरूबीच भेटघाट समेत हुँदैन। यस्ता पत्नीहरूलाई भने एक्लोपनाले सताउन थाल्छ। यौन चाहना पनि बिस्तारै बढ्दै जान्छ अनि नचाहेरै पनि उनीहरूमा विकल्पको सोच उत्पन्न हुन्छ, जसले उनीहरूलाई परपुरुषको जालमा पुर्याउँछ। बढी उमेरको वा मन नपरेको जीवनसाथी हामी कहाँ विवाह अझै पनि आफूले मात्र चाहेर हुने अवस्था छैन। त्यसमा परिवारको पनि स्वीकृति अनिवार्य मानिन्छ। अझै धेरैले त बुबा आमाले खोजेको वा अभिभावकले मात्र मन पराएको केटासँग विवाह गर्छन्। यस्तो अवस्थामा जीवनसाथी आफूले चाहेको र मन पराएको जस्तो नहुन सक्छ। कतिपय बढी उमेरका हुने गरेको पाइन्छ भने कतिपयको रूपरङ्ग मन नपर्ने खालको हुन सक्छ। यस्तो अवस्थामा पत्नीहरू पतिप्रति विकर्षित र परपुरुषप्रति आकर्षित हुने जोखिम बढ्छ। दोस्रो कारण हो यौन समस्या। कतिपय पुरुषहरूमा के पनि समस्या हुन्छ भने उनीहरू आफ्नो पत्नीलाई यौन सम्बन्धका दौरान पूर्ण सन्तुष्टि दिन सक्दैनन्। यसमध्ये केहीमा यौन समस्या हुने गरेको पाइन्छ भने केहीले पार्टनरको फिलिङ्सलाई ख्याल नराखी सम्बन्ध राख्छन्। यसले महिलालाई पूर्ण सन्तुष्टि दिन सक्दैन अनि उनीहरू परपुरुषप्रति आकर्षित हुन थाल्छन्। तेस्रो कारण हो पश्चिमी प्रभाव। पश्चिमी समाज हाम्रो तुलनामा निकै उदार छ। त्यहाँ विवाह र सम्बन्ध विच्छेद निकै आम विषय हुन्। मन पर्दासम्म सम्बन्ध जोड्छन्, मन नपरेको दिन छुट्टिन्छन्। यस्तो गर्दा पनि समाजले केही चासो राख्दैन। विवाह नै नगरी सँगै बस्दा पनि कसैको टाउको दुखाइ हुँदैन। अहिले युवा पुस्तामा यस्तो कल्चरप्रतिको आकर्षण निकै पाइन्छ। उनीहरू पनि त्यस्तै स्वतन्त्रता चाहन्छन्, जसले हाम्रो समाजमा गलत मानिने परपुरुष सम्बन्धतर्फ आकर्षित गराउन भूमिका खेलिरहेको छ। चौथो कारण हो पैसाको चाहना। प्राय महिलाहरू खर्चको मामलामा पुरुषभन्दा निकै अघि हुन्छन्। त्यसो त खर्च गर्नुपर्ने ठाउँहरू पनि महिलाका लागि धेरै हुन्छन्। सिगारपटार, लुगाफाटो, गरगहना अनि विलासितामा महिलाहरूको विशेष चाख पाइन्छ।
साथी सङ्गीहरू ठाँटिएर हिँड्दा र विलासी जीवन बिताउँदा स्वाभाविक रूपमा उनीहरूलाई पनि लोभ्याउँछ। यस्तो अवस्थामा जब पतिले आफ्ना सानाभन्दा साना आकाङ्क्षाहरू पनि पुरा गर्न सक्दैन, तब महिलाहरू परपुरुषतर्फ आकर्षित हुन्छन्। आजको यो समय सापेक्ष भिडियो तपाईहरूलाई कस्तो लाग्यो? यस्ता किसिमका घटनाहरू हामीहरूले समाजमा देख्ने अनि सुन्ने गरेका पनि छौँ। महिलाहरूले परपुरुषसँग अवैध सम्बन्ध राख्नुमा र सम्बन्ध विच्छेद हुनुमा तपाईलाई के कारण छ जस्तो लाग्छ? आफ्नो मनको विचार र कारण कमेन्ट बक्समा व्यक्त गर्न नबिर्सनुहोला र आजको भिडियोलाई सेयर गर्न र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला भन्दै यदि तपाईहरूलाई भिडियो मन परेको छ भने सेयर पनि गर्न सक्नुहुन्छ।